यहाँ चाहिँ अम्बक टिपेर हो रेडी भएको छ। यहाँ प्लास्टिकमा पनि छ अनि यहाँ ब्यागमा पनि एक ब्याग छ कोसेलीहरू। सबै अम्बकै हो बेसी जस्तो चाहिँ। यो चाहिँ गान्तोक लानु लागि रेडी गरेको। सबै यहाँ हाल्यो ब्यागमै हो। अन्त यहाँ छाता, किन भन्दाखेरि पानी परिरहेको छ यी हो, त्यो भएर चाहिँ अब रेडी भयो गान्तोक हिँड्नलाई। म चाहिँ ब्याग बोकेर हिँडेँ हो। तपाईँहरूले सोच्नु हुँदै होला म चाहिँ घरकै लुगामा गान्तोक गएको भनेर, तर गान्तोक चाहिँ म गएको होइन। को जाँदैछ म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त। यी छाता पनि बोकेँ हो। पुरा पानी परेर हिल्लै छ नि त, अन्त त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्छ, लड्यो भने फेरि ढाड खुस्किन्छ यहाँ। यी बाटोहरू यस्तो भइरहेछ, यहाँतिर बारीहरूमा पनि सबै पानीले यस्तो हो। यो चाहिँ मैले अस्ति रोपेको थिएँ, यत्रो भएछ। फाइनली गान्तोक जाने मान्छे चाहिँ यहाँ छ है। हजुर चाहिँ आज फर्किनु हुँदैछ गान्तोक, अनि त्यहाँदेखि त्यही भएर उहाँको लागि चाहिँ मैले कोसेली रेडी पारिदिएको। केही पनि छैन, अम्बक मात्रै छ यहाँनिर। सञ्जय चाहिँ फर्किनु हुँदैछ। लु, कस्तो लाग्यो फर्किँदाखेरि एक्लै?
आमाको त के न के नानीको साह्रै माया लाग्यो।
हो।
त्यसले छोड्नु भन्दैन बिहान। पक्रेको पक्रेकै गरिबस्यो।
अहिले भाइ चाहिँ सुतिरहेछ कि, अघि उसले चाहिँ जान्छु भनेर रेडी परेर भाइलाई बोक्दाखेरि चाहिँ भाइले चाहिँ कस्तो छातीमै पक्रेर भेसै तानिदिएको है। अन्त
छोड्नु न भनेको, सुतेर पनि छोड्नु न भनेको।
उसलाई याद भयो होला नि त जान्छ भनेर है। अब चाहिँ यहाँ बसेर गाडी पर्खिनुपर्छ, किन भन्दाखेरि गाडी चाहिँ छैन नि त, त्यो भएर। ए सन्जय चाहिँ गयो अब। ल। फाइनली सन्जय चाहिँ जानुभयो म र रफाइलाई छोडेर। अब हामी चाहिँ मम्मी आप्पासँग बस्ने हो है। पानी चाहिँ अलिक रहेर अहिले चाहिँ निकै रह्यो है। पानी परेर बिजोक भएको थियो नभए यहाँ त।